झन्डै 40 वर्षअघि स्थापना भएको दक्षिण एसियाली सहयोग संगठन सार्क आज कहाँ छ? एक अर्काको दुःखमा मलम लगाउने, आर्थिक समृद्धिका लागि एक अर्कालाई सहयोग गर्ने भन्दै स्थापना गरिएको सार्क के गर्दैछ? हरेक वर्ष हुने भनिएको सार्क शिखर सम्मेलन किन 10 वर्षदेखि थला परेर बसेको छ? त्यो पनि नेपाल नै अध्यक्ष भएका बेला। सोमबार अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको बैठकमा सांसदहरूले परराष्ट्र मन्त्री आरजू राणालाई यिनै प्रश्न सोधेर र्याख र्याख पारे। परराष्ट्र मन्त्री आरजूले भारत र पाकिस्तानकै कारण सार्क शिखर सम्मेलन हुन नसकेको भन्दै भारतीय विदेश मन्त्रीले यस विषयमा कुरा गर्न समेत नचाहेको खुलासा गरेकी छिन्। उनकै भनाइअनुसार शिखर सम्मेलनको कुरा गर्दा भारतीय विदेश मन्त्री एस जयशङ्कर रिसाएका थिए। उनले आरजूलाई हप्काउँदै भनेका थिए, तिम्रो देशमा आएर मान्छे मारेको भए मिटिङ हुन्थ्यो। जयशङ्करको उक्त जवाबपछि आफूले केही भन्न नसकेको मन्त्री आरजूको भनाइ छ।
फ्र्याङ्कली जसरी मैले उठाएँ, मेरो नेचर तपाईँलाई थाहा छ, त्यस्तै किसिमको जवाफ मलाई आएको हो। जयशङ्करजीले के भन्नुभयो, इन्डियाको के भन्छ परराष्ट्र मन्त्रीज्यूले, तिम्रो देशमा आएर कसैले अट्याक गराए भए, तिम्रो नागरिक मारे भए तपाईँले मिटिङ राख्नुहुन्थ्यो भन्नुभयो। त्यसपछि मैले केही जवाफ दिन सकेको छैन र किन that's between other countries, it's not our issue. So हामीले चाहिँ परराष्ट्र यो के अरे मिटिङ राख्ने भनेर धेरैचोटि पहल गरेका छौँ, तर वर्किङ लेभलमा मिटिङहरू भइरहेछ। टेक्निकल मिटिङ भयो अस्ति भर्खर पनि साउथ एसियन युनिभर्सिटी जुन चाहिँ दिल्लीमा स्थित छ, नेपालले पनि त्यहाँ पार्टिसिपेट गरेको छ र 600 विद्यार्थीमा 76 विद्यार्थीहरू पढिरहेका छन्। टेक्निकल लेभलका सबै मिटिङहरू भएको छन् र जब साउथ एसियामा बेटर पोलिटिक्स होला, हामी बाहेकका देशहरूको यो मिटिङ चाहिँ अगाडि बढ्छ। यो नेपालले नचाहेर नजरअन्दाज गरेर भएको नभएको होइन। हामीले यो युएनको साइड लाइन्समा पनि प्रपोज गर्न खोजेका थियौँ, यो भएन। So it's not up to us है, यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। अप टु अस भए हामी नै यसको लिडर छौँ अहिले, नेपाल is the chair. हामी अहिले डिफिकल्ट पोजिसनमा छौँ, किन हामीले भनेर हुने होइन यो। Everybody has to agree on this भन्ने कुरा चाहिँ हामी सबै परराष्ट्रविदहरूले बुझ्नुपर्छ। र बिमस्टेकमा चाहिँ जतिजना छन् उहाँहरू सबै अग्रिएबल छन् to come for the meeting. That's why BIMSTEC is going ahead. This is not in our control. सार्कको सकेको कामहरूमा हामीले सपोर्ट गर्ने या सचिवालयलाई सपोर्ट गर्ने, यो अरू वर्किङ लेभलमा चाहिँ हामीले कामहरू बराबर थालिरहेका छौँ।
भारतले पाकिस्तान समर्थित आतंकवादीले आफ्नो देशमा मान्छे मारेको भन्दै सार्क शिखर सम्मेलनमा बस्न अस्वीकार गर्दै आएको भए पनि मन्त्री राणाले नेपालको तर्फबाट प्रयास भने जारी रहेको बताइन्। सार्कको 18औं शिखर सम्मेलन सन् 2014 को नोभेम्बर 26 र 27मा काठमाडौँमा भएको थियो। त्यसपछि नेपाल सार्कको अध्यक्ष रहँदै आएको छ। सार्कको 19औं शिखर सम्मेलन गर्ने पालो पाकिस्तानको छ। पाकिस्तानले 2016 को नोभेम्बर 15 र 16मा सार्क शिखर सम्मेलन गर्ने मिति समेत घोषणा गरेको थियो। तर भारत पाकिस्तान बीच तनाव बढेपछि भारतले सम्मेलनमा सहभागी नहुने जनायो। त्यसपछि सार्क शिखर सम्मेलनको नयाँ मिति घोषणा हुन सकेको छैन। पाकिस्तानले सार्क शिखर सम्मेलन आयोजना गर्न नसक्दा नेपालले अध्यक्षता हस्तान्तरण समेत गर्न सकेको छैन। सार्क बडापत्र अनुसार सार्क सदस्य राष्ट्रमध्ये एकको राष्ट्राध्यक्ष तथा सरकार प्रमुख मात्र सहभागी हुन नसके पनि सम्मेलन हुन नसक्ने व्यवस्था छ। यसै कारण सार्क शिखर सम्मेलन हुन नसकेको परराष्ट्र मन्त्री राणाको प्रश्नोक्ति छ। यसै वर्ष संयुक्त राष्ट्रसङ्घको महासभाको साइडलाइनमा नेपालले सार्क परराष्ट्र मन्त्रीहरूको बैठक राख्न खोजे पनि भारतका कारण हुन नसकेको परराष्ट्र मन्त्री राणाको भनाइ छ। सार्कको बैठकप्रति भारतले अनिच्छा देखाउनुको कारण पाकिस्तानको तनाव मात्र नभई नेपालसँग बढ्दै गएको तिक्ततापूर्ण सम्बन्ध पनि भएको कूटनीतिज्ञहरू बताउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारतलाई नसोधी संविधान जारी गरेको, चुच्चे नक्सा आफू खुसी बनाएको भन्दै नेपालसँग रुष्ट बनेका थिए। अझै पछिल्लो पटक केपी ओली नेतृत्वको सरकारले चीनसँग बीआरआई सम्झौता गरेपछि भारत अझै बढी नेपालसँग चिडिएको छ। चुच्चे नक्सा जारी गर्ने र चीनसँग बीआरआई गर्ने ओलीलाई मोदीले अहिलेसम्म भारत भ्रमणको निम्तो समेत दिएका छैनन्। परराष्ट्र मन्त्री आरजू राणा भ्रमणको निम्तो माग्न जाँदा भेट समेत नदिई अपमान गरेर मोदीले पठाएका थिए। त्यसो त सन् 2014मा प्रधानमन्त्री बने लगत्तै नेपाल आउन हतारिएका मोदी तेस्रो पटक प्रधानमन्त्री बनेको 7 महिना बित्दा समेत नेपाल आउने इच्छा देखाएका छैनन्।
छिमेकीले आफूले भनेअनुसार गरिदियोस्, अझै आफ्नो इसारामा नाचिदियोस् भन्ने हेपा व्यवहारकै कारण भारतसँग अधिकांश दक्षिण एसियाली राष्ट्रहरूको सम्बन्ध राम्रो छैन। नेपालसँग पछिल्लो पटक भारतको सम्बन्ध बिग्रिनुको मुख्य कारण पनि यही रहेको छ। पाकिस्तानसँग जन्मजात नै भिडिरहेको भारतको सम्बन्ध बङ्गलादेश, श्रीलङ्का, मालदिपसँग पनि हार्दिकतापूर्ण छैन। भुटान बाहेक बाँकी सबै सार्क राष्ट्रसँग तिक्ततापूर्ण सम्बन्ध बनाएको भारतकै कारण 10 वर्षदेखि दक्षिण एसियाली सहयोग सङ्गठन सार्क थला परेको छ, अस्तित्व नै सङ्कटमा परेको छ।